भारतबाट आयो एकदमै दुखद खबर। उत्तर प्रदेशको मेडिकल कलेजमा आगलागी हुँदा 10 नवजात शिशुको ज्यान गएको छ। भारतको उत्तर प्रदेश राज्यमा पर्ने झाँसी स्थित महारानी लक्ष्मीबाई मेडिकल कलेजमा शुक्रबार राति भएको आगलागीका कारण 10 नवजात शिशुको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमले झाँसीका जिल्ला अधिकारीलाई निवास कुमारलाई अविनाश कुमारलाई र गर्दै घटनामा 10 नवजात मृत्युको पुष्टि भएको उल्लेख गरेका छन्। आगो अस्पतालको एनआइसियुमा आग लागेको थियो। अविनाश कुमारले सञ्चारकर्मीहरूसँगै भने, झाँसीको महारानी लक्ष्मीबाई मेडिकल कलेजको एनआइसियुमा शुक्रबार राति करिब 10:45 बजेर आग लागेको भएको थियो। तर आग लागेको विद्युतीय सर्ट सर्किटका कारण भएको आशंका गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको कार्यालय एक्स पोस्टमा गर्दै र मृत्युका परिवारहरूलाई 5 लाख रुपियाँ र गम्भीर घाइतेहरूलाई 50,000 रुपियाँ आर्थिक सहयोग गर्छ। यसैगरी प्रधानमन्त्री कार्यालय आग अलगै सहायता र राशिको घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्रीको कार्यालय एक्समा घटनामा मृत्यु भएको नवजात शिशुको परिवारलाई प्रधानमन्त्री राहत कोषबाट 2 लाख रुपियाँको सहायता र राशि प्रदान गरिने उल्लेख साथै घाइते भएको शिशुहरूलाई 40,000 रुपियाँ सहायता राशि दिनेछ। अब देशहरूमा एकदमै यही हुन्छ। कुनै देशमा, नेपालमा, बङ्गलादेशमा, इन्डियामा घटना घटेपछि 10,000 15,000 दिएपछि भए खलास, भ्रष्टाचारी खलास। तर त्योभन्दा पहिले हरेक अस्पतालमा, हरेक हस्पिटलमा हरेक महिना किन सरकारी जाँच हुँदैन? सरकारी जाँच हुनुपर्ने, फायर फेरिङ कस्तो छ र पावर सर्किट र बिजुलीको सर्किट र बिजुलीको चेकिङ छ कि छैन, राम्रोसित वायरिङ छ कि छैन, के छ छैन। अहिले 10 शिशुको ज्यान गयो, ऊ 10 शिशुको ज्यान र जिन्दा र जियाउने गर्न सक्छ? शनिबार बिहान घटनास्थलमा पुगेका उत्तर प्रदेशका उपप्रमुख ब्रजेश पाठकले भने, हामी परिवारहरूसँग मिलेर शिशुको पहिचान गर्दैछौँ। ल पहिचान गर्नु, साथ पहिचान गर्दैछौँ। मुख्यमन्त्री योगी आदित्यनाथले एक्समा लेखेका छन्, झाँसी स्थित मेडिकल कलेजको एनआइसियुमा भएको दुर्घटनाका बालबालिकाको मृत्यु भए दुःखद खबर छ, तर हार्दिक र जिल्ला प्रशासन सम्बन्धित अधिकारीहरूलाई यो र राहतको कार्यलाई सञ्चालन गर्न अनुरोध गर्दछु। प्रभु श्री रामसँग प्रार्थना गर्दछु, दिवंगत आत्माहरूको सद्गति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस्। यही गर्छ। अब राष्ट्रपति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आग लगे। अखिलेशले पोस्ट गरेको छ कि मुख्यमन्त्री चुनावीमा व्यस्त छ। यहाँ हेर कति अफरातफरी मचेछ। आग लागेर नवजात शिशुहरूको निकाल्दैछ आगोबाट। तर के गर्ने, सरकारहरू पनि एकदमै विचलित छ, जनता एकदमै दुःखद छ। नवजात शिशुको ज्यान गयो, यो ज्यान गएर उनीहरूले अहिले उद्धार गर्दैछ, निकाल्दैछ वहाँबाट। मान्छे लागेछ, प्रशासन पनि अहिले दमकल लागेको छ। यो मान्छेको भिडियो हेर्नुहोस्, मान्छेले के भनिरहेछ, यसको बच्चा गएको छ, यसको नवजात शिशु गएको छ। उता प्रशासन लगेको छ।
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
यहाँ यो भाइको दुःखद खबर सुन्नु, यसको पनि नवजात शिशु थियो, यसको पनि बच्चा थियो, यसको पनि बच्चा थियो, यसको पनि बच्चा थियो। यो सबै यहाँ जति छ मान्छेहरूको बच्चा थियो। 10 जना शिशुको ज्यान गएको छ। यहाँ प्रशासनहरू, यहाँ पुलिस प्रहरीहरूले अहिले आगो बुझाउन लागेको छ, गर्दैछ, प्रयासमा लागेको छ, आग बुझाउँछ।
जति छिटो होस् आग बुझाउँछ लागेको छ, आगो बुझाउन लागेको छ। अहिले पानी दमकल लागेको छ।